जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार, विभागीय गतिविधि र टेलिचलचित्र संका लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। मोरङको कानेपोखरी 6 स्थितबाट हतियारसहित दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा कानेपोखरी 6 शिवालय चोक बस्ने 30 वर्षीय रुद्रबहादुर छेत्री र सोही स्थानका 40 वर्षीय पूर्णबहादुर बोहरा रहेका छन्। पक्राउ परेका रुद्रबहादुर छेत्रीको घरमा हतियार लुकाई छिपाई राखेको भन्ने विशेष सुरागका आधारमा इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले उनको घरमा खान तलासी गर्दा लुकाई राखेको एक थान पेस्तोल र 4 राउन्ड गोली फेला पारी बरामद गरेको हो। हतियारसहित छेत्रीलाई नियन्त्रणमा लिएसँगै अनुसन्धान गर्ने क्रममा पूर्णबहादुर बोहरा समेतको संलग्नता रहेको पाइएकोले उनलाई समेत नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजना उप हात हतियार मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। झापामा आफ्नै दाजुको हत्या गरी फरार रहेका प्रतिवादीलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। झापा कचनकवल 3 केचना घर भई हाल बिर्तामोड 4 स्थितमा डेरा गरी बस्दै आएका यी 37 वर्षीय रतन राजवंशीले आफ्नै दाजु 50 वर्षीय भातृ राजवंशीको हत्या गरेका हुन्। बिर्तामोडमै सपरिवार डेरा गरी बस्दै आएकोमा पारिवारिक बेमिलनका कारण उनीहरूबीच वाद विवाद हुँदै आएकोमा गत आइतबार रतनले डेरामा नै रहेका आफ्ना दाजु भातृलाई मार्तोलले टाउकोमा तथा शरीरका विभिन्न भागमा प्रहार गर्दा उनको मृत्यु भएको अनुसन्धानका क्रममा खुल्न आएको छ। यसरी दाजुको हत्या गरेर फरार रहेका रतनलाई भने तत्कालै जिल्ला प्रहरी कार्यालय झापा तथा इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले उनलाई सीमा एरिया मेचीनगर 15 स्थितबाट मार्तोल सहित पक्राउ गरेको हो। उनी उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। उदयपुरमा बोलेरो गाडी चालकलाई बेहोस बनाई करिब 14 लाख रुपियाँ लुटपाट गरी फरार रहेका एकजनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा ओखलढुङ्गा चिमसुक 3 का 54 वर्षीय रमेश कुमार श्रेष्ठ रहेका छन्। बोलेरो गाडीमा गत मङ्गलबार उदयपुर कटारीमा खाद्यान्न पुर्याएर फर्कँदै गरेका बोलेरो चालक कटारीका प्रकाश श्रेष्ठको साथबाट रमेश कुमार श्रेष्ठले 13,77,895 रुपैयाँ र उनको मोबाइल समेत लुटेका हुन्। कटारी 8 बर्मी स्थित जङ्गलमा लिफ्ट मागेर बोलेरोमा चढेका श्रेष्ठले बीच बाटोमा पिसाब फेर्न झरेका चालक प्रकाशलाई पछाडिबाट ढुङ्गाले गर्दनमा हानी बेहोस बनाई उनीसँग रहेको नगद 13,77,895 रुपियाँ र मोबाइल लुटी फरार भएका हुन्। केही समयपछि होसमा आएका प्रकाशले इलाका प्रहरी कार्यालय कटारीमा घटनाको जानकारी गराउन साथ तत्काल खटिएको प्रहरी टोलीले फरार रहेका रमेशलाई 3 घण्टाभित्रै पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका उनको साथबाट उनले लुटी लगेको नगद तथा मोबाइल समेत फेला पारी बरामद गरिएको छ भने उनी उप कानुनी कारबाही अगाडि बढाइएको छ। घरबाटै भरुवा बन्दुक बनाई बेचबिखन गर्ने एकजनालाई मोरङबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मोरङ बेलबारी 1 का 52 वर्षीय आशबहादुर लिम्बू रहेका छन्। लिम्बूले आफ्नै घरमा भरुवा बन्दुक बनाई कारखाना सञ्चालन गरेको विशेष सुरागका आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले उनको घरमा गत आइतबार खान तलासी गरेको थियो। लिम्बूलाई नियन्त्रणमा लिई खान तलासी गर्ने क्रममा प्रहरीले भरुवा बन्दुक 1 थान, बन्दुक बनाउन प्रयोग गरिने नाल 2 थान, काठको बट 4 थान, फलामको पड्किने पासो भएको बन्दुक 1 थान, बारुद 1 केजी, हरिणको सिङ 5 थान, बन्दुकको नाल सफा गर्ने रड र फलामको काजो 3 थान लगायत बन्दुक बनाउन प्रयोग हुने औजारहरू फेला पारी बरामद गरेको हो। यसरी भरुवा बन्दुक र बन्दुक बनाउने औजारसहित पक्राउ परेका आशबहादुर लिम्बू उप थप अनुसन्धान तथा हात हतियार मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ।
खोटाङ दिक्तेल रूपाकोट मजुवागढी स्थितमा मृत अवस्थामा फेला परेका एक व्यक्तिको हत्या भएको पुष्टि गरिएसँगै उनको हत्यामा संलग्नलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। यही भदौ 9 गते खोटाङ दिक्तेल रूपाकोट मजुवागढी 3 का 33 वर्षीय गिरिराज थापा आफ्नै घरदेखि 200 मिटर बारीमा मृत अवस्थामा फेला परेका थिए। घटनाको जानकारी पाउन साथ तत्काल जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको प्रहरी टोलीले उनको हत्या भएको पुष्टि गरेसँगै हत्यामा संलग्न दुईजनालाई पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। मृत फेला परेका गिरिराज थापाको हत्या गर्ने अरू कोही नभएर उनकै भाइ 22 वर्षीय नारायण थापा र 15 वर्षीय भतिजा रहेका छन्। घराइसी विषयमा दाजुभाइ बीच झगडा भएपछि दाजुको हत्या गर्ने योजना बनाएका नारायणले 15 वर्षीय भतिज समेतको सहयोग लिई बिहानको 1:45 बजे राति दाजु गिरिराजलाई बारीमा लगी डोरीले घाँटी कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको छ। दाजुको हत्या गरी घटनालाई ढाकछोप गराउने उद्देश्यले विभिन्न बहानाबाजी गरी रोइकराई गरिरहेका उनलाई भने प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्ने क्रममा उनैले हत्या गरेको खुल्न आएको छ। यसरी दाजुको हत्या गर्ने नारायण थापा र हत्या गर्न सहयोग गर्ने उनकै 15 वर्षीय भतिज समेतलाई कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। घरमा भरुवा बन्दुक लुकाई छिपाई राख्ने दुईजनालाई खोटाङबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा खोटाङ हलेसी तुवाचुङ 10 का 49 वर्षीय दिलशेर राई र सोही स्थानका 55 वर्षीय खड्क सिंह राई रहेका छन्। पक्राउ परेका दुवैजनाले आआफ्नो घरमा हतियार लुकाई छिपाई राखेको गोप्य सुरागबाट पत्ता लगाइएसँगै तत्काल जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको प्रहरी टोलीले उनीहरूको घरबाट एक एक थान भरुवा बन्दुक फेला पारी बरामद गरेको हो। घरमा हतियार लुकाई राख्ने दुवैजनालाई नियन्त्रणमा लिई उनीहरू उप थप अनुसन्धान तथा हात हतियार मुद्दामा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। नेपाल प्रहरीमा रिक्त रहेको 5227 जना प्रहरी जवान पदको लागि लिएको मौखिक परीक्षाको नतिजा प्रकाशित गरिएको छ। मिति 2078 साल श्रावण 7 गतेदेखि श्रावण 20 गतेसम्म लिएको मौखिक परीक्षाको नतिजा गत बुधबार प्रकाशित गरिएको हो। प्रहरी जवान पदका लागि देशभर लिखित परीक्षामा उत्तीर्ण भएका कुल 7324 जनाले मौखिक परीक्षा दिएकोमा 5227 जना उम्मेद्वारहरू मुख्य उम्मेद्वारको रूपमा उत्तीर्ण भएका छन् भने 769 जना वैकल्पिक उम्मेद्वारका रूपमा उत्तीर्ण भएका छन्। जसमध्ये 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरबाट 156 जना महिला सहित 1052 जना उत्तीर्ण भएका छन्। मौखिक परीक्षामा उत्तीर्ण उम्मेद्वारहरूले असोज 6 गते सम्बन्धित परीक्षा केन्द्रहरूमा सम्पर्क राख्न हुन सबैमा सूचित गरिएको छ। साथै अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेद्वारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराइएको प्रवेश पत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सक्कलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति, पासपोर्ट साइजको फोटो 5 प्रति समेत साथमा लिई उपस्थित हुनुपर्नेछ। मौखिक परीक्षाको नतिजा र थप जानकारी लिनु परेमा 1 नम्बर प्रदेश प्रहरी कार्यालयको वेबसाइट province1.nepalpolice.gov.np तथा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको फेसबुक पेजमा समेत राखिएको हुँदा हेर्न सकिने बेहोरा समेत सूचित गरिएको छ। अब कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रस्तुत छ टेली चलचित्र संका।
ए अभिषेक भाइ,
ए शङ्कर दाई,
किन टोलाएर बसिरहेको छौ त?
त्यतिकै हो।
कस्तो गर्मी बढेको है।
हो दाइ, गर्मीको त कुरै नगर्नुहोस्, यता यस्तो गर्मी छ, अब कतै पानी परेर बाढी पहिरोले मानिसहरूको बिजोग बनाएको छ।
अनि भाइ एउटा कुरा थाहा पायो?
के कुरा
त्यो पारी मण्डले साउको बुढी त पहिला हिँडेछ नि,
हो र?
बुढेसकालमा के बैंस आएको हो कुन?
कलियुगमा कसैको विश्वास हुँदैन भन्थे, हो रहेछ।
पसलमा सामान किन्न आउँथ्यो अरे, बुढी नै बुढाइदिएछ। अब के भन्नु,
हो र?
बच्नुपर्छ है भाइ, के थाहा भोलि आफ्नो हालत पनि त्यस्तै हुने हो कि।
हामी जस्तो सोझा साझा मानिसलाई त बाँच्न नै गाह्रो भइसक्यो अहिलेको दुनियाँमा है।
अभिषेक भाइ, त्यो पारी खेतमा मुना बहिनी होइन? को त्यो मान्छे? कोही पाहुना आएको छ र?
को हो? अब एकछिनपछि थाहा हुन्छ।
ए म त भुसुकै बिर्सेछु, दही लिन आएको कुरै कुरामा हेर न, दही छ नि होइन?
ए छ त।
ल्याउन आधा लिटर ल्याउनु।
कति दाइ?
कति हो?
100 रुपियाँ दिनुहोस् न दाइ। लिनुहोस्।
ल गएँ ल।
हस् हस्। यति बेलासम्म के गरेर बसेको थिइस्? 11:45 भइसक्यो। मलाई भोकै मारेर अर्कैसँग घरनाम गरेर बस्ने विचार छ कि क्या हो तेरो?
होइन, तपाईँ के कुरा गर्नुहुन्छ? घरमा चाहिँ काम हुँदैन? खाना पकाउनै पर्यो, छोरीलाई स्कुल पुऱ्याउनै पर्यो, हतार हतार गरेर खाना ल्याएकै छु नि।
बढी नबोल, मलाई पनि थाहा छ कोसँग कहाँ भुलेको भनेर।
तपाईँ जहिले शङ्का मात्र गर्नुहुन्छ।
मलाई पनि थाहा छ कोसँग किन भुलेको भन्ने।
साउनी, यो म्यान पावर कहाँनिर छ होला, तपाईँलाई थाहा छ होला?
ए, यो मेन पावर ऊ त्यो चोकबाट दाहिने लाग्नुहोस्, 100 मिटर जति अगाडि बढ्नुभयो भने बोर्ड आफै देख्नुहुन्छ। लिनुहोस्।
धन्यवाद। साह्रै गर्मी भयो, एउटा चिसो दिनुहोस् त।
के खानुहुन्छ?
फेन्टा भए भइहाल्छ।
तपाईँ विदेश जाँदै हुनुहुन्छ हो?
जाने विचारमा छु, म्यान पावर खोज्दै हिँडेको छु।
ए, यहीँ नजिकै छ भनिहाल्यो भने हाल्नुपर्छ, अरू पाएन।
यो म्यान पावर पनि बुझ्न जान लाग्यो। के गरौँ, पैसा।
मम्मी, हाम्रो बाबा जहिले नि हजुरसँग किन रिसाउनुहुन्छ?
त्यस्तो होइन नि छोरी, बाबा अलिक छिट्टो रिसाउनुहुन्छ कि, नत्र भने तिमीलाई मलाई कति माया गर्नुहुन्छ।
अँ, बाबाले हजुरलाई जहिले नि झगडा गरेर पिट्नुहुन्छ।
छिटो होमवर्क सिद्धाउ, सुत्नु पनि त पऱ्यो नि है। पनि गर्छौ नि, यो सबै सकाउँछु, सकाउ ल, अनि सुत्नुपर्छ।
हजुर।
घडी हेर्नुहोस् त कति बज्यो, कमसेकम समयको त ख्याल गर्नुहोस्।
भयो, बढी समयको पाठ नपढ। कति न समयको पाठ पढाउने बाँकी।
खाना खान हिँड्नुहोस्, चिसो भइसक्यो होला, म तताउँछु ल।
खान्न म तेरो खानासाना। मेरो आँखा छलेर बिहान खेतमा भेट्या केटा र पसलमा गफ लगाउने हिरोलाई लगेर खुवा।
किन हामीलाई जहिले पनि सताउने र दुःख दिने काम गर्नुहुन्छ? म माथि शङ्का लाग्छ भने नि डिभोर्स दिनुहोस्।
अझै डिभोर्स?
तेरो मुखबाट अर्कोचोटि डिभोर्स भन्ने कुरा निस्क्यो भने नि
मुना कहाँ पुगेर आएको तिमी?
यहाँ माथि बजारसम्म गएर आएको। अनि तपाईँ?
म पनि त्यहीँ माथि बजार हिँडेको।
ए
अनि मुना, तिम्रो त अभिषेकसँग सधैँ झगडा परिरहेको हुन्छ अरे त।
त्यस्तो केही पनि होइन, श्रीमान श्रीमतीमा त अलिअलि ठाकठाक ठुकठुक परिहाल्छ नि।
होइन, अभिषेक सधैँ भट्टीमा रक्सी खाएर हिँडेको देख्छु त।
खै खै यसो तपाईँहरूले पनि सम्झाइदिनुहोस् न।
सम्झाउन त मैले सम्झाइराखेको छु नि, तर हेर आजकलको जमानामा महिलाले सबै कुरा सहेर बस्न पनि त हुँदैन नि।
अब के गर्नु खै?
हेर, अति भयो भने डिभोर्स देऊ। तिमी आफै पनि त केही गर्न सक्छौ नि।
डिभोर्स नै विकल्प त होइन नि, तर कुनै न कुनै दिन उहाँले पनि त मलाई सम्झिनु होला। मैले पनि त राम्रो काम गरेकी छु, मैले पनि त श्रीमानको साथ दिएकी छु, किन उहाँले मलाई अनावश्यक रूपमा शङ्का गर्नुहुन्छ?
फेरि तिमीलाई त्यस्तो अप्ठ्यारै पर्यो भने हामी पनि सहयोग गर्न सक्छौँ नि। हेर, मलाई पनि आफ्नै मान्छे सम्झे हुन्छ क्या तिमीले।
उहाँले मलाई एक दिन न एक दिन सम्झिनुहुन्छ, बुझ्नु पनि हुन्छ। अब त झन् दिउँसै रक्सी खान थाल्नु भयो होइन?
अझ बढी बोल्छेस्। म चाहिँ भने दिनभरि व्यापार गरेर बस्ने, त चाहिँ भने को कोसँग रोमान्स गर्दै हिँड्ने।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ?
यो तेरो मोबाइल होइन? तेरो मोबाइलमा अश्लील भिडियो र म्यासेजहरू कहाँबाट आयो? त यतिसम्म छेस् भन्ने मैले सोचेको पनि थिइनँ। मलाई सोझो देखेर तैँले हेपेकी होइन?
आउनुहोस्।
सर जय नेपाल।
जय नेपाल।
सर, उहाँको मेसेन्जरमा अश्लील भिडियोहरू आउँदो रहेछ सर, त्यही समस्या लिएर आउनुभयो।
ए हो, आउनुहोस्, बस्नुहोस्।
हस् सर, जय नेपाल।
जय नेपाल। तपाईँको नाम
मेरो नाम मुना राउत हो। म किर्तिपुरको पाङ्गामा बस्छु सर।
भन्नुहोस्, तपाईँको समस्या।
सर मलाई सहयोग गर्नु पर्यो। घरमा मुख देखाउन पनि लाज लाग्ने स्थिति भइसक्यो सर।
नआत्तिनुहोस्, बरु के भयो सबै डिटेल भन्नुहोस् त मलाई।
मेरो फेसबुक मेसेन्जरमा अश्लील भिडियो र फोटो आइरहन्छ। कसले पठाएको हो मलाई केही थाहा छैन, तर 2-4 दिनदेखि के के पठाइरहन्छ। हेर्नु न सर मोबाइल।
एकछिन है। सही साहब, एकपटक मेरो अफिसमा आउनुहोस् त।
धन्यवाद सर।
जय नेपाल। मुनाजी, हामी तपाईँहरूकै सुरक्षाका लागि हो। तपाईँ ढुक्क हुनुहोस्, हामी छिट्टै अपराधीलाई पक्राउ गर्नेछौँ। सही साहब, उहाँ मुनाजीको मोबाइलमा अश्लील म्यासेजहरू आइरहँदो रहेछ।
सर।
उहाँको मोबाइल हेरेर सब डिटेल्स निकाल्नुहोस् त एकपटक।
हुन्छ सर।
जानुहोस् एकपटक उहाँसँग।
सर, मुनाको श्रीमान अभिषेकले रक्सी खाएर कुटपिट पनि गर्ने गर्दो रहेछ। उसको निधार, हातखुट्टा लगायत शरीरको विभिन्न भागमा निलडाम पनि छ। फेरि उनीहरूको 11 वर्षको छोरी पनि रहेछ सर।
ओके सही साहब, यो अभिषेकको साथीहरू कहाँ छन्, कस्ता छन्, यो हाम्रो एउटा सिभिल टोली पठाएर निगरानी गर्न पठाउनुहोस् है।
हजुर। हुन्छ सर। हजुर।
आइसकेपछि मलाई भेट्नुहोस्।
हुन्छ सर, हस् सर, जय नेपाल।
तपाईँले पठाउनु भएको छ। ओहो ल, ठिक टाइममा फोन आयो, दाइकै फोन आयो। हेलो दाइ।
ओ केटाहरू, मेरो काम कति भयो?
दाइ आज मात्र दुईवटा भिडियो र दुईवटा म्यासेज पठाइसकेका छौँ।
ल ठिक छ, अरू पनि रेडी बनाएर राख है।
हस् दाइ, बरु पैसा खाँचो परिरहेको थियो।
बेलुका व्यवस्था हुन्छ पैसाको, टेन्सन नगर न।
हुन्छ दाइ, आज बेलुका बबाल रमाइलो गर्नुपर्छ।
ल।
राम केसी भन्ने तपाईँले होइन? दाइ उहाँलाई लिएर ल हामीसँग जाउँ।
मैले बुझिनँ नि।
एकछिन है अजय साहब, यिनीहरूलाई त चिन्नुहुन्छ होला नि तपाईँहरूले?
अह, म त चिन्दिनँ सर।
म चाहिँ उहाँहरू दुईजनालाई चिन्छु। उहाँ चाहिँ पसलमा आउनुभएको थियो। उहाँलाई चाहिँ।
दिदी, तपाईँ यही गाउँको हो?
हजुर हो। किन र?
हेर्नुहोस् न, मैले यतातिर एउटा घडेरी किन्न खोजिरहेको थिएँ। कतै यहाँ घडेरी बिक्रीमा भएको तपाईँलाई थाहा छ?
अह, मलाई त त्यस्तो केही पनि थाहा छैन।
तपाईँ यही गाउँको मान्छे, तपाईँलाई थाहा भए फोकटमा दलाललाई किन कमिसन दिनु भनेर।
खै मलाई केही थाहा भएन। म अलि हतारमा छु, जान्छु है।
ए साँच्चै म तपाईँलाई डिस्टर्ब गरेँ, सरी है।
केही छैन, खाना लिएर हिँडेको, चिसो होला कि भनेर।
धन्यवाद है दिदी।
हो, यिनीहरू नै हो तपाईँलाई।
अनि साथीहरूलाई पैसाको लोभ देखाएर मुनालाई भेट्न पठाएँ। केटा हो पैसा तिमीहरू बाँडेर ल्याऊ, पैसाको चिन्ता नगर, बुझ्यौ? तिमीहरू मेरो काम गर्दै जाऊ, पैसा लिँदै जाऊ, बुझ्यौ नि होइन केटा हो? ठिक छ नि? जुन कुरा अभिषेकले देख्यो, यसरी अभिषेकलाई शङ्काको भरमा मुनासित झगडा गराई डिभोर्स गराउने प्लान बनाए। अभिषेकलाई मुनादेखि टाढा बनाएर मेरै बनाउने सपना देखेको थिएँ सर। मुना, हामीहरूलाई माफ गर्नु।
ओ माफ होइन, तपाईँहरूले गल्ती गरिसक्नु भएको छ। विद्युतीय कारोबार ऐन 2063 बमोजिम तपाईँहरूलाई कारवाही हुन्छ। सही साहब, उहाँहरूको कारवाही प्रक्रियाको लागि अगाडि बढाउनुहोस्। अहिले उहाँहरूलाई लिएर जानुहोस्।
मुना, हुन त म माफी माग्ने लायकको छैन। सधैँभरि तिमीलाई शङ्का गरेर मैले ठुलो अन्याय गरेको रहेछु। कहिले पनि तिम्रो मनको भावना बुझिनँ, उल्टै आफ्नै दुश्मनको विश्वास गरेर तिमीलाई यातना दिएर बसेँ। मुना, प्लिज मलाई माफ गरिदेऊ।
अभिषेकजी, तपाईँले पनि आफ्नो श्रीमती मुनालाई रक्सी खाएर कुटपिट गर्नुभएको रहेछ। तपाईँलाई पनि कानुन बमोजिम कारवाही हुनेछ। दर्शकवृन्द, यसरी अभिषेक र मुनाको जस्तो शङ्काको भरमा धेरैको घर परिवार बिग्रिरहेको हुन्छ र ती परिवारका बालबच्चाहरूको भविष्य अन्धकारतिर गइरहेको हुन्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दा सावधानी अपनाउनुहोस् र सतर्क रहनुहोस्। सामाजिक सञ्जाल तपाईँको जीवन होइन, यो त जीवनको एउटा सानो हिस्सा मात्र हो।
आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार र फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852694444। त्यसैगरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्ते, जय नेपाल।